यो जग्गा चाहिँ बडीखेलको हो र यो सातो बाटोबाट 13 किलोमिटर टाढा छ। यहाँ 21 आना जग्गा छ र यो जग्गा यो देखिएको जग्गा हो। यो पाखाको फेदीदेखि नै देब्रेतिर ठ्याक्कै त्यो सेतो रुखदेखि नै सिधा सिधा देखिन्छ। यो टाढा टाढा जति त्यहाँसम्म हो, तल खोल्सेसम्म हो, तर यो डाँडापट्टि अनि पारीबाट बाटो जान्छ, यो खोला पारीपट्टिबाट जान्छ। यहाँ चाहिँ सरकारी जग्गा छ, यो कारणले यो सेफ्टी छ जग्गा। अनि यो हामीले बेच्न गइरहेका छौँ र यो आनाको 5ले हामीले बेच्ने सहमति गरेका छौँ। यहाँ 21 आना छ, तल देखिने त्यो पिलरदेखि माथि हो, त्यो पिलरदेखि माथि। अनि हामी अब देब्रेतिर हेर्दै जानेछौँ। त्यसको सिधै माथिसम्म त्यो हरियो भएको होइन, यता यता त्यो हरियो भएको चाहिँ अर्कैको जग्गा, त्योभन्दा माथि, त्योभन्दा ओर ओर ठ्याक्कै त्यो वाल उठाएको जस्तो देखिने बोराको, त्योभन्दा यता यता। अनि माथि चाहिँ यता माथिल्लोपट्टि त्यो एउटा देखेको हरियो होइन, यतापट्टि चाहिँ हो, यतापट्टिको चाहिँ हो जग्गा। यति सिधै माथिसम्म यो जग्गा हामीले बेच्न गइरहेका छौँ। हामीलाई पनि अर्को जग्गा किन्ने हाम्रो योजना भएकोले र हेरिसकेको हुनाले यसलाई अर्जेन्टली बेच्नुपर्ने भएकोले हामीले 5मा यो जग्गा आनाको 5ले बेच्न गइरहेका छौँ। यो पारिपट्टि त्यो जग्गाहरू, त्यसको माथि टपमा चाहिँ हस्पिटलले लिएको छ। अनि यहाँ पनि राम्रो सुविधा हुने सम्भावना बोकेको ठाउँ हो यो। अलिकति पाखा भएर मात्र हो, नत्र भने यो अत्यन्तै राम्रो ठाउँ छ बस्नलाई। पछि यो खोल्साबाट बाटो आउने हो, बाटो छँदैछ अहिले, नक्सामा छँदैछ बाटो। यहाँदेखि यसरी माथिसम्म हामीले यो जग्गालाई यसरी मिलाएर राखेका छौँ। इच्छुक महानुभावहरूले सम्पर्क गर्न सक्नुहुन्छ, तल हामी नम्बरहरू पनि राख्नेछौँ। यहाँ परतिर भर्खरै प्लटिङ गरिएको छ। अब यो पाखाहरू सबै प्लटिङ हुँदैछ, भर्खरै गरिएको प्लटिङ हो यो। अनि हाम्रो माथितिर पनि प्लटिङ छ। योभन्दा माथि ठुलो बाटो छ, त्यो ठुलो बाटोको